नमस्कार आदरणीय दर्शकवृन्द, फेरि पनि नागबेली मिडिया हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमाझ म रविनावादी मानवको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ बाल गायक, आजभोलि धेरै हिटमा रहनुभएका अशोक दर्जीका आदरणीय बुवा हुनुहुन्छ हामीसँग। आउनुहोस्, हामी उहाँहरूसँग छोटो भलाकुसारी गरौँ। स्वागत छ तपाईँलाई नागबेली मिडियामा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हामीलाई त अब कतिपय कुराहरू थाहा छँदैछ, तर हुन त आजभोलि अशोक दर्जीलाई नचिन्ने सायद देश विदेशमा नेपालमा कमै हुनुहुन्छ होला। तैपनि आज हामी तपाईँसँग अशोकलाई छोडेर हामी तपाईँसँग कुरा गर्दैछौँ। तपाईँको शुभ नाम?
मेरो पूर्ण दर्जी।
पूर्ण दर्जी। हजुरको घर?
झापा 2।
पुरै भनिदिनु।
झापा 2 दमक।
दमक हजुरको घर। आजभोलि तपाईँ चाहिँ के गरेर यहाँ बसिरहनु भएको छ? अहिले तपाईँलाई हामीले काठमाडौँ यहाँ भेटायौँ, काठमाडौँको अन्तर्राष्ट्रिय भनौँ विमानस्थलमा। भनेपछि तपाईँ यहाँ चाहिँ अहिले के गर्नुहुन्छ, के को सिलसिलामा यहाँ बसिरहनुहुन्छ?
म यहीँ जागिर खाँदैछु अहिले।
के जागिर गर्नुहुन्छ चाहिँ भन्नु मिल्ला?
म गार्डनमा छु।
गार्डनमा जागिर गर्नुहुन्छ। तपाईँ यहाँसम्म आउनुभयो, तपाईँलाई यहाँ आएर जागिर गर्नुपर्छ भन्ने तपाईँलाई कोही कसैले लिएर आउनुभएको हो कि तपाईँ आफै नै यहाँ आएर?
मलाई ल्याउनु
त्यो कसले ल्याउनु भएको त्यो चाहिँ भन्नु मिल्छ?
हजुर, यो जगत सर, सपना छोरी र टङ्क बुढाथोकी उहाँहरूले।
उहाँहरूले ल्याएर तपाईँ चाहिँ अहिले चाहिँ राम्रै छ जे होस्, तपाईँको यहाँ काम
हजुर, मलाई राम्रो छ।
राम्रो लागिरहेछ। अशोक आजभोलि अशोक कतातिर हुनुहुन्छ?
अशोक कोटेश्वर बस्छ, टङ्क भाइसँग बस्छ।
त्यही टङ्क दाइकोमा हुनुहुन्छ? हजुर, टङ्क बुढाथोकीसँग हुनुहुन्छ र पढाइ पनि गर्दै हुनुहुन्छ। भर्खरै मात्र उहाँको यो चौरीको चाम्रो छुर्पी पनि धेरै भनौँ हिट भयो यो गीत चाहिँ। तपाईँलाई चाहिँ यो गीत आउँछ थोरै गुनगुनाउन?
मलाई आउँदैन।
आउँदैन। अशोकले त एकदम गीत गाउनुहुन्छ, अनि त बाउ चाहिँ किन त्यस्तो?
होइन, अब त्यस्तै हो, छोरा गाउने बाउ नजाने रे, आउँदैन।
थोरै त गुनगुनाउन सक्नु
त्यो नजानेको कुरो जान्दछु भन्नु हुँदैन होइन।
नजानेको कुरा जान्दछु भन्नु न। तपाईँको घरमा चाहिँ छोरीहरू नि हुनुहुन्छ, अहिले छोरीहरू चाहिँ कहाँ, त्यही उतै घरमै हुनुहुन्छ कि यतै काठमाडौँतिर हुनुहुन्छ?
झापैमा।
झापैमा हुनुहुन्छ। पढ्नुहुन्छ?
पढ्दैन।
कतिमा पढ्नुहुन्छ?
2मा 1मा त्यस्तै पढ्दै।
पढ्दै हुनुहुन्छ, जेनतेन भइराखेको छ। अनि अशोक चाहिँ यहाँ तपाईँलाई भेट्न आउनुहुन्छ?
कहिले काहीँ आउँछ, कहिले मै जान्छु।
भेट्न जानुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ? के भन्नुहुन्छ अशोकले चाहिँ तपाईँलाई भेट्दाखेरि?
राम्रै भन्छ, डेली बस्नुपर्छ।
बस्नुपर्छ त्यति मात्रै भन्नुहुन्छ, अरू केही पनि भन्नुहुन्न?
अब बालकै छ, अब त्यस्तै हो केटाकेटी।
हामीलाई जस्तै अब अशोकको गीतहरू यति भाइरल भएको छ, यति सुन्नुहुन्छ गीतहरू, तर तपाईँलाई चाहिँ अशोकको गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
सबै भन्ने अशोकको
हजुर, सबैभन्दा अशोकको सबैभन्दा, जस्तै अब चौरीको चाम्रो छुर्पी आयो, धनबिनाको मन ठुलो, हिलोमा फुलु धुलोमा फुलु, यस्तै गीतहरू आयो नि त। अनि सबै नै एउटा मनपर्ने एउटा चाहिँ
मलाई सबै मनपर्छ। होइन, छोराले गाएको गाना सबै नै मनपर्छ।
त्यही त, सबै मन पर्न त पर्छ, तर एकदम सुन्नु सुन्नु लाग्ने, एकदम मनभित्रै बसेको चाहिँ चौरीको चाम्रो छुर्पी लाग्छ मलाई चाहिँ।
चौरीको चामल
मन बिनाको धान लाग्छ मैले भनिदिएको, मलाई चाहिँ त्यो लाग्दैन। अनि अशोक चाहिँ अब यति सानै उमेरमा यति अन्तर्राष्ट्रिय, एउटा अन्तर्राष्ट्रिय बालगायक नै भइसक्नु भएको छ। अशोकको म बाल्यकालतिर जान्छु। सानोमा चाहिँ अशोक कस्तो स्वभावको हुनुहुन्थ्यो?
अशोक अब केटाकेटी त्यस्तै चकचके थियो,
आजभोलि पनि चकचके त हुनुहुन्छ,
अलिक छोडो अझै,
आजभोलि छोड्नु भएको छ, अब त्यो त छुट्दै जान्छ नि पछि।
अनि अब चकचक गर्थ्यो, गीत गाउनु मनपर्छ।
अशोकको जन्म चाहिँ कति सालमा भएको थियो?
66 साल मङ्सिर 25 गते।
मङ्सिर 25 गते जन्म भएको थियो अशोकको। हजुरको घरमा चाहिँ फ्यामिली कतिजना हुनुहुन्छ?
मेरो 4जना
4जना भनेपछि नै तपाईँसहित भन्नु खोजेको 5जना।
मसँग 5जना।
त्यही त, हजुरसँग 5जना हुनुहुन्छ। हजुरको श्रीमती पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ?
ललिता।
ललिता माइती।
माइती ए थर सोध्नु।
थर सोधेन मैले, माइत तपाईँको माइत गाउँ झापै हुनुहुन्छ।
ए झापै हो, झापै हो।
अशोकको हामीले एउटा फेसबुक सामाजिक सञ्जालमा नै अशोकको हामीले एउटा पुरानो भिडियो भेटेका थियौँ कि देखेका थियौँ, एउटा बाटोमा गाउँदै गरेको, एउटा बाटोमा गाउने केटा तपाईँको छोरा कसरी यत्रो सुपरस्टार टङ्क बुढाथोकीसम्म पुग्नुभयो, कसरी फर्स्ट गीत चाहिँ गाउनुभयो?
त्यो अब यस्तो बजार जाने, सडकमा पत्रिका ओछ्याएर गीत गाउँदै बस्ने, अनि भाग्य नेपालीज्यू जानुभएछ, अनि जाँदाखेरि उसलाई सडकमा गीत गाएको भेट्नुभयो, अनि उहाँले हाल्नुभएको युट्युबमा,
सबैभन्दा पहिला भाग्य नेपालीले हाल्नुभयो, भाग्य नेपालीले हाल्नुभयो।
भाग्यले हालेको।
तपाईँले चाहिँ त्यो अशोक चाहिँ सडकमा पत्रिका ओछ्याएर गीत गाउनुहुन्थ्यो, तपाईँहरूले गाउन दिनुहुन्थ्यो?
होइन यस्तो हो, अब स्कुल जा भनेर पठायो, तर ऊ बजार भागिहाल्ने किताब फ्यालेर।
कहिले घरमा सम्झाउने यस्तो गर्नुहुन्न पढ्नुहुन्छ भनेर तपाईँहरूले त्यस्तो सम्झाउने कोसिस कहिले पनि गर्नु भएन?
भेट्नु नि पऱ्यो नि, भेटिँदो थिएन त्यतिखेर। अब कहाँ बस्थ्यो, कहाँ हिँड्थ्यो, 5 दिन 6 दिनमा घर आउँथ्यो।
अब कहाँ बस्थ्यो छोराको, त्यसरी छोरालाई लापरवाही गरेर त तपाईँको नि कता कता गल्ती भयो जस्तो लाग्दैन थियो त्यतिखेर चाहिँ?
होइन यस्तो नि त, अब खोज्दा भेटिँदो थिएन। अब म काममा हिँड्नु पर्थ्यो, नानी खोज्न आमालाई पठाए भेट्दो थिएन, छक्कैहाल्थ्यो। त्यस्तै भएर अनि भाग्यले हालेको।
जे भए पनि रोडमा गाएर भए पनि जे भए पनि किस्मत बदलियो, भाग्य नेपाली दाइले भेट्नुभयो, अहिले यहाँ टक्क बुढाथोकीसँग हुनुहुन्छ। जे होस् जे भयो राम्रै भयो, चित्त बुझ्या छ होला, किन नबुझ्नु है, चित्त त यसै पनि बुझिहाल्छ।
बुझेँ।
तपाईँ अहिले यहाँ काठमाडौँमा बसिरहनु भएको छ, जब पनि गर्नुहुन्छ, तपाईँको चाहिँ पारिश्रमिक कति छ यहाँ? मतलब
मतलब
तपाईँ यहाँ काम गर्नुहुन्छ, जस्तै अब गार्डनमा काम गर्नुहुन्छ, अनि तपाईँको चाहिँ पारिश्रमिक कति छ
परिश्रम भनेको कस्तो?
तलब?
ए तल भन्नु न, बुझिनँ क्या मैले। त्यस्तै होला, 1500 होला।
मतलब तपाईँलाई यो खान बस्न यहीँ दिनुभएको छ कि तपाईँ बाहिरबाट बस्नुपर्छ?
म क्यान्टिनमा खान्छु,
मतलब क्यान्टिनमा खाएको पैसा तिर्नुपर्छ अनि बस्ने
बस्न यहीँ बस्छु,
कोठा लिएर कि
साथीसँग बस्छु,
घरबाट दिनु पर्दैन?
तपाईँ परिवार चाहिँ के गर्नुहुन्छ?
घरमै बस्छु।
घरको काम, खेतीपाती?
तपाईँलाई सोध्ने हो।
खेतीपाती गर्दैन म, यस्तै हो, कामसाम गर्छु।
तपाईँ यो काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ गाउँमा के गरेर बस्नुहुन्थ्यो?
गाउँमा त्यसै अब पल्लो घर पल्लो घर यसो यसो काम हुन्छ नि त, अलिअलि काम गरिन्थ्यो। अनि हल्का फल्का कुखुरा पालेको
कुखुराहरू पाल्नु।
अहिले पनि छ अलिअलि।
बाबु त गीत गाएर देश विदेश घुमेर आइसक्यो, हजुरलाई चाहिँ जाउँ भन्ने अफर आएन?
हजुर,
तपाईँलाई चाहिँ विदेश जाउँ भनेन?
अनि म नगएको,
जानु भनेको थियो?
अफर चाहिँ आयो,
एकचोटि आएको थियो, म गइनँ, बिमारी थिएँ।
कसले भन्नुभएको थियो?
हजुर भन्नुभएको थियो, तर म बिमारी थिएँ, नगएको।
टङ्क दाइले भने हो? के बिमार भएको थियो?
यस्तो ज्वरो आउने, टाउको दुख्ने, त्यस्तै भएर बिमार।
खोकी लाग्थ्यो खोकी लाग्थ्यो कि नै? के सोध्नु त, के ज्वरो आयो?
हजुर कति उमेर भयो? हजुर कति उमेर भयो?
म 25 साले हो।
25 सालले भनेपछि त यो त अहिले कति हो, 75 साल, 25, 30, 40, 50, 60, 70, 40।
तपाईँ सामान्य परिवारबाट हुर्किनु भएको मान्छे, अहिले बाबु चाहिँ यस्तो सुपरस्टार भन्नुहुन्छ, लगभग नेपालको चाहिँ टप सिङ्गरै जस्तो भइसक्यो होइन? तपाईँलाई कस्तो लागिरहेछ? यस्तो हुन्थ्यो जस्तो लागेको छैन, कस्तो खुसी लागेको छ कि कस्तो छ तपाईँलाई, कस्तो भइरहेछ?
मलाई यस्तो लागेको थिएन, अहिले खुसी नै छु।
खुसी लागेको छ।
81 अब नसोचेको कुराहरू 81 भइदियो भनेपछि आफ्नो मनै एकदम हुन्छ नि, कस्तो कस्तो के गरौँ कस्तो गरौँ भन्ने हुन्छ। अब खुसी त किन नहुनु, यत्रो छोराले पढ्न पाएको छ, गाउँमै हुर्किन्थ्यो, त्यही सडकमै बस्थ्यो, राम्रो मान्छेको हातमा परेको छ, खुसी नहुने त कुरै छैन। यदि यस्तोमा पनि खुसी भएन भनेपछि खुसी चाहिँ के मान्ने हो कि होइन है?
कति क्लास पढ्दैछ बाबु?
वानमा छु।
अहिले कहाँ पढ्दै हो?
यी तिन कुने
पनि पढाइ खर्च कसले हेरिरहेको?
टङ्कले नै
बस्ने उही टङ्क सरकै घरमा।
सँगै।
अनि बाबु अब गीत गाउनतिर लाग्यो, बाबुलाई पढाएर ठुलो मान्छे बनाउने कि गीत गाउने गायककारै बनाउने कि के विचार छ तपाईँको?
अब पढ्छ पनि गाउँछ पनि।
अब फ्री भएको बेला गाउँछ, अब छुट्टीहरू भएको बेला गाउँछ। सङ्गीत पनि अब टङ्क दाइसँग भइसक्यो भनेपछि अब सङ्गीत पनि नसिक्ने कुरै छैन। फ्री भएको बेला गाउने, स्कुल जाने टाइममा जाने, त्यही त हो
अरू अरू चाहिँ बच्चा आफ्नो आफ्नो बच्चालाई डक्टर, इन्जिनियर, पाइलट बनाउन सोध्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? डक्टर इन्जिनियर बनाउनु लागेको छ कि सिङ्गरै बनाउनु लागेको छ कि कस्तो लाग्छ? हुन्छ नि आफ्नो बाबुआमाको छोराछोरीप्रति।
खै अब त्यो उनीहरूको भाग्यमा जे आएको छ, जे लेखेको छ त्यही हुन्छ। अब आफूले बनाउँछु भनेर बन्ने होइन।
भन्ने होइन। अब यति राम्रो गायनी क्षेत्रमा लागिराखेको छ बाबु, यति राम्रो कला छ, यति राम्रो गला छ भनेपछि त पक्कै पनि अब अरूतिर ध्यान जाला बाबुको, तर यो लाइन चाहिँ नछोड्ला जस्तो त लाग्छ। तर अब बाबुको सोच छ अब
अब मलाई नै लाग्थ्यो अब मेरो छोरो गायककार हुन्छ जस्तो लागेको थिएन।
है।
अब उसको भाग्यको कुरो हो त्यो। र साथ दिने मान्छे भए, गला दिने, कला दिने,
भाग्यको पनि
चेप्ने मान्छे,
एउटा कुरा हुन्छ, तर त्यसमा पनि अब साथ नदिने मान्छे भयो भने चाहिँ यहाँ अब यो ठाउँमा, यो काठमाडौँ ठाउँमा कतिपय कति राम्रो राम्रो गला कला भएका मान्छेहरू छ, तर तिनीहरूले अगाडि गएर आफ्नो गला यो कला प्रस्तुत गर्न पाइरहेको छैन। तर बाबुले अब राम्रो ठाउँमा राम्रो मान्छेको फेला परेको कारणले गर्दाखेरि एकदम यति भनौँ यहाँसम्म पुगिसकेको छ भनेपछि अब तपाईँलाई कस्तो लाग्छ?
म एकदम खुसी लाग्छ। अब मेरै हेरौँ न, अब सर छोरीहरूले हुनुहुन्छ मेरो लागि, म यस्तो हुन्छु होला भन्ने मलाई लागेको थिएन।
लागेको थिएन।
अहिले कस्तो म भिन्दै भइरहेछु।
हजुर, त्यही मैले अस्ति भेट्दाखेरि पनि कस्तो अर्कै अनुहार भएको चेन्ज देखिरहेको थिएँ।
हुन त मैले मलाई ठुलो बनाएको होइन, होइन। अलिक अब
आज भेट्दाखेरि एकदम तपाईँलाई यस्तो देख्न पाउँदा यसरी बोलिरहनु भएको छ, एकदम खुसी लाग्यो आफूलाई पनि।
छोरी सरले मलाई हेरिराख्नु भएको छ, राम्रो गर्नुहुन्छ होइन। र म धेरै परिवर्तन भए जस्तो मलाई नै लाग्दैछ अहिले।
हुनु पर्यो परिवर्तन त अब जमाना अनुसार हुनैपर्छ, जस्तो ठाउँ जस्तो देश उस्तै भेष गर्न सिक्नुपर्छ आफूले पनि।
तपाईँको परिवारमा पनि त्यस्तो गीत गाउने कोही छ बाबु जस्तै?
मेरो छन्
नानीहरू को को?
फुच्चीहरू छन्,
छोरीहरू? तपाईँ छोरी कतिवटा?
दुईटी
दुईवटा छोरी। कति कति वर्ष?
हजुर,
कति कति वर्ष
कति वर्ष?
7 वर्ष र 3 वर्ष
छोरीहरू पनि गीत गाउँछन्?
तपाईँको एउटा त्यो सानो नानीको मैले सुनेको थिएँ, उसले पनि तपाईँको सानो छोरीले दाइकै पेसा अँगाल्छ कि जस्तो तपाईँलाई लाग्दैन?
लाग्छ मलाई,
लाग्छ त्यस्तो, मैले पनि सुनेको थिएँ सानो नानीको
त्यस्तै लाग्छ। पछि दाजु जस्तै हुन्छ जस्तो लाग्छ
हुन्छ जस्तो लाग्छ। कस्तो यो अशोकको सानैदेखि त जब तपाईँले गीतहरू सुन्नुहुन्थ्यो अनि त्यसो अब अशोकले कहिले म यस्तो पछि ठुलो भएर यस्तो बन्छु बाबा भनेको कुनै शब्द छ तपाईँसँग?
मलाई। त्यस्तो चाहिँ भनेन होइन। म चाहिँ भन्थेँ स्कुल जा भन्थेँ। अनि त्यहाँ एउटा अहिले जुन हाम्रो फुपू दिदी हुनुहुन्छ, उहाँहरूको घरमा टिभी थियो, हाम्रो घरमा केही थिएन। त्यहाँ जाने, जहिले तहिले त्यहाँ जाने, टिभी हेर्ने। त्यही फुपू दिदीकै घरको टिभीले नै त्यसलाई सिकायो।
सबै कुरा टिभीले मान्छेले भन्छ कहिले टिभीले बिग्रिन्छ बच्चा, मोबाइलको भिडियो गेमहरू हुन्छ अनि भिडियोहरूले बिग्रिन्छ बच्चा, कसैलाई त कस्तो राम्रो कला नै सिकाउँदो रहेछ नि त है।
अब उसले साथ छोडेन, उसले पनि भुइँ कटहरको साथ छोडेन र उसले अगाडि पछाडि 4जना लिएर हिँड्थ्यो पहिला हिँड्थ्यो।
पहिला पनि।
अब बाटो बाटो गीत गाउने, हिँड्ने, घरमा नआउने, त्यस्तो भयो।
अब अशोकको किस्मतमै त्यो लेखेको रहेछ। अब त्यो बाटोबाट अहिले यहाँसम्म पुगिसक्नु भनेको त एउटा भाग्यको किस्मतको खेल जस्तो पनि भयो, एउटा संयोग जस्तो पनि भयो। ठ्याक्कै भाग्य न्यौपाने पनि त्यहाँ पुग्नु र भाग्य न्यौपानेले यहाँसम्म पुर्याइदिनु, यदि भाग्य न्यौपानेले नभेटेको भए चाहिँ अब को हो को हो भन्ने हुन्थ्यो। अब त्यस्तो त युट्युबहरूमा धेरै नै आइरहेका छन्, तर एउटा दरिलो विश्वासिलो आँटिलो मान्छेको हातमा परेर यहाँसम्म पुग्यो भने चाहिँ भाग्य न्यौपानेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु होइन। उहाँले युट्युबमा हाल्नुभयो अनि त्यहाँदेखि डिजे रूपकले काठमाडौँ ल्याएर ल्याउनु भयो।
ल्याउनु हजुर।
म पनि आएँ रेकर्डिङमा।
5 दिन 6 दिन बसेर 5 दिन
अनि त्यतिखेर चाहिँ अशोक तपाईँहरूसँगै फर्किनु भयो कि यहीँ बस्नुभयो?
मसँगै भयो।
उहीँ अशोक फर्किनु भयो।
हजुर।
अनि त्यस पछाडि उहाँबाट फर्किसकेपछि यहाँ चाहिँ कसरी आउनुभयो नि फेरि यहीँ पढ्नलाई?
फेरि उहाँ पढ्न मानेन बेथलमा, नमानेपछि मलाई काठमाडौँ लानु भन्यो, मैले ल्याएर एडमिसन गरिदिएको।
यहीँ एडमिसन गरिदिनु भयो। जे होस् आफ्नो कर्ममा भर पर्नुपर्छ। अब यो त अब पछि गएर अब अशोक कति ठुलो सिङ्गर बन्छन्, अब टङ्क बुढाथोकीको हातमा पर्नुभएको छ, सिङ्गर नभन्ने त कुरै छैन। यति राम्रो कला छ बाबुसँग, यति राम्रो गीत छ, जुनसुकै गीत पनि एकदम मन छुने हुन्छ बाबुको। म पनि सुनिरहन्छु अशोकको गीत। भनेपछि तपाईँ हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथैमा नमस्कार।
यति नै भन्न चाहन्छु। अनि अशोकको गीतलाई हेरिदिनु होला,
हजुर,
सब्सक्राइब गरिदिनु होला,
अशोकको गीतलाई हेरिदिनु होला र धेरै धेरै मन पराइदिनु।
मन पराइदिनु होला। छोटो भलाकुसारी पछि हामीले कुरा गरि नै सकेका छौँ। तपाईँले अशोकको गीतलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै हाम्रो च्यानल नागबेली मिडियालाई पनि लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला।